हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई हाम्रो धानबारीमा।
धानबारीमा, हाम्रो हिलोबारीमा।
यसलाई धान भन्छ कि कोदो भन्छ मलाई चाहिँ थाहा भएन, तर धान रोप्नु भनेर चाहिँ हाम्रो गोमा नानाले यहाँ बोलाउनु भएर धान रोप्दैछौँ यसरी।
धान रोप्दैछौँ,
कसलाई थाहा छ यसरी धान रोपेको चाहिँ भनिदिनु होला।
हेलो नमस्ते, म चाहिँ के अरे पार्वती राई गायिका हो के। अस्ति भर्खर फुललाई टिप्ने मन भयो गीत गाइदिएको थिएँ नि, हौ हो क्या म चिन्नुहुन्न भने।
भर्खर रेकर्ड गरेर आएको होइन?
भर्खर भर्खर रेकर्ड गरेर आएको। यसलाई धान रोप्ने नानाले बोलाउनु भएको, तर देख्न सक्नुहुन्छ यो डान्स गरेर यसले कति यहाँ चिल्लो बनाएको छ भन्ने कुरा। त्यही हो।
होइन गाइस, यसले मलाई फसाउने सामान फसायो। हिले धान भनेर रोप्नु ल्यायो, तर लास्टमा यो कोदे धान रोपायो। ठिकै छ गाइस, साथीलाई आफ्नो साथीलाई विश्वास गरेर आएको, तर यसले मलाई विश्वासघात।
अरूलाई किन फसाउँछस् भन्दै आफै फसियो होइन त।
के गर्नु?
ल हामी चाहिँ अब रोप्नु पर्ने हुन्छ यसरी। तर धान रोपेको चाहिँ फर्स्ट टाइम हो, देखेकै फर्स्ट टाइम। फर्स्टचोटि चाहिँ म फसेँ, दोस्रोचोटि पारू फस्यो। हिलोमा धान रोप्ने होला,
एकजना डोमा नाना आफै फस्नुभयो।
हिलोमा धान रोप्ने होला, एकैछिनमा हुन्छ भनेको त के को यसरी रहेछ।
यो नाना पनि पो त एक घन्टा लाग्छ होला भन्नुहुन्छ। लु एक घन्टामा रोपेर सिध्याउनु त। अहिलेसम्म एक
होइन, तिमीहरूले हिलै सम्झिरहेको होला भन्ने मलाई चाहिँ लागिरहेको थियो।
मैले नभनी आएको कि अझै त्यहाँसम्म, अनि बिउ बोकेपछि चाहिँ अब भन्नै पर्यो भनेर।
को हो?
माओवादी।
माओवादी
नवीन भाइ जस्तो सुन्छु।
कुन चाहिँ माओवादी हौ?
यता आऊ है, खाउबादीहरू जति माओवादी जति चाहिँ उता जाऊ।
को चाहिँ माओवादी हौ? यता आउनु, मुख देखाउनु। यस्तरी धान रोपेपछि चाहिँ खान पाइन्छ।
चामलको भात मिठो हुन्छ त, त्यत्तिकै मिठो हुन्छ त गाइजहरू, होइन?
यो बिउ चाहिँ कतिखेर सिध्याउनु पर्ने?
सबै फुकी गयो हौ यो।
बिउ सिद्ध्याउने कुरा नगर न यार, यो ढाक्ने कुरा चाहिँ गर न हो।
मलाई त बिउै सिध्याउनु मन परिरहेको छ।
यहाँ आउनु त, यहाँ आउनु यहाँ।
अनि यो धान रोपेको कोदो रोपेको?
यो
तपाईँले देख्नुभएको थियो कि थिएन यस्तो?
हाम्रोतिर त यसरी कोदो रोप्छ होइन, चाइनाले पनि गर्नु गरेको छ।
यहाँ आउनु न एकपल्ट,
यो पैसा चेन्ज गरिदिनु
छैन भाइ।
एक मुठी रोप्नु न।
गर्नु।
एकछिन।
यो धान रोपेको कोदो रोपेको हो?
यति चाहिँ समाउनु न, यति चाहिँ समाउनु, यति त रोपिसक्नुपर्छ।
ल
के गर्नु र बडा छाडाहरूलाई के गर्नु र?
ए चौरीमा पनि के धान रोप्ने हो? हिलोमा भए पो सोल्टिनेहरूसँग होइन, हिलो खेल्दै रोप्नु।
ए खेल्नु न त।
चौरीमा रोपेन मैले।
मैले पानीलाई बोलाइरहेको छु क्या, पानी आउँदैछ अरे।
इन्द्रदेव भगवान्ले पार्वती भगवान्लाई पत्याएन रे।
पत्याइन।
म धान रोप्दैछु है गाइजहरू, दुईवटा सोल्टिनीको बिचमा बसेर। पैसा सारिदिनु पहिले, म यो फिर्ता दिएर आउँछु।
म त्यो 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 त्यो
आउँछु क्या,
मेरो पैसा चेन्ज गरेछस्, ल्याएछस् चिसो?
रोपिसक्नु क्या नि।
छ होला।
त्यतिखेर हात त मलिलो छ नि नानी, हात
हाम्रो अध्यक्ष हो, 12 नम्बरको अध्यक्ष चाहिँ यहाँ दाजु धान रोप्नु आइपुग्नु भएको छ। तर कतिलाई चाहिँ यो धान रोपेको भन्दा अनौठो लाग्न सक्छ होइन, तर यो धानै हो, कोदो होइन।
प्रकृतिले साथ दिएन भन न।
तर यो धान पनि होइन, कोदो पनि होइन, चारमा हो।
कसैलाई चाहिँ असार 15 मनाउनको लागि चाहिँ रहर हुन्छ भने यहाँ हाम्रो चाहिँ बाध्यता छ होइन, हामी चाहिँ केही हुँदैन। त्यता चाहिँ हाम्रो केटाकेटीहरू खेलिरहेछ फुटबल।
ए छिटो रोप, एक मुठी रोपिसकिस्। अहिले
त्यहाँ मेरो मेलो पनि लैजा त, छुट्यो।
लैजान्छु तँलाई त उहाँ माथि नै छोडिदिन्छु। मेरो मन कसरी बुझाउने भन्छन् है ए।
स्ट्यान्ड चाहिँ एकदम आवश्यक छ गाइज होइन। ऊ सुन्न यसको यस्तो अनि के
त्यसरी के
हा मात्रै हो त अनि।
उसले त्यहाँ उता मकै बारीमा सुगा आएको छ, त्यही भएर हा गरेको।
अब गाउँछ कि क्या?
सानोमा सानो
ए जान्दो पो रहेछ।
नानी।
सक न त्यो चाहिँ अनि।
सानोमा सानो लै बाख्राको पाठो, गाईले छिपी खाएछ, सुन मेरो निर्माया।
ए हावाहरू यस्ताहरू।
ल ल ल ल, नवीन दाजु खोइ, हाम्रो गीतले तर्सेर भाग्नु भएछ।
ए सरो गाएर निक्लिँदा त छैन।
हो।
फोन आयो दाजुको।
ए त्यस्तो चाहिँ नहाल ल। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए बाख्रा चराउनु जान्छु, तर किन तिम्रै माया।
त्यो चाहिँ सुधारेको बेलु।
मेरो स्ट्यान्ड कस्तो लाग्यो तँलाई हेर्दै?
ए तैँले त यो त कता कुन देशबाट मगाएको?
यो अमेरिकाबाट आएको।
ए
राम्रै रहेछ, डल्ले डल्ले।
कति बज्यो?
6 बज्न आँट्यो होला है।
5:30 भइसक्यो, 6 बज्नु लाग्यो नाना।
सुनकाटी तोला सुन्नुमा होला अभागी चोला।
होला होला।
होइन,
त्यस्तो चाहिँ अब गीत त कति गाइन्छ गाइन्छ, नगाएको हो र हामीले।
सुनेको घोडा लैजाऊ है लैजाऊ। त्यो त सगुनी होइन? हजुर।
के के गुनी हो नि, मलाई चाहिँ आउँदैन।
भन्ने गीत गाउँ।
यो चाहिँ माइत जाने हो यहाँबाट हो, हामीलाई त्यसो भन्थ्यो माइत जाने बाटो राखेको
पारा आउँदै रहेछ। अलि ठुलो गाउनु न, सुनेन। यो चाहिँ के तेरो यो घर हो?
भन्छु, अरूलाई आफै छोड्छु के। यहाँ हेर्न, यहाँ कति
एकै जोर परेवा मै लान्छु दाइजो, परेवैले घुरेको बेला मै भन्दा चिनाउँछु। अनि एकै जोर परेवा के लान्छौ बहिनी, सुनैको बाकस लैजाऊ है बहिनी, नाम हाम्रो चलाइदेऊ।
रुनु चाहिँ नरुवा है सुनिता। तैँले अस्ति त्यो भिडियो हालेको रहेछस् कि, हाम्रो हेमन्त भान्जा मलाई भन्छन् के भन्नुहुन्छ भने म चाहिँ फेरि थाहै थिएन।
यो गीत त ऊ आमाहरूले त भन्दा पनि यो त हामी राति सुत्दाखेरि ए राति जाँतो पिन्थ्यौँ नि त 2 बजेसम्म बिख्न दाजु र म, अनि पालो गरी गरी गाउनु पर्ने, म चेली ऊ माइती भयो।
यो त सगुनी हौ खासमा। खालि सगुनी भने
गीत गाएन भने टाउको ठोकाउनु पर्ने जाँतोमा, फेरि गीत गायो।
त्यही भएर क्या तिम्रो टाउको फुटेको थियो।
अँ रहेछ। अनि हामी चाहिँ सानोमा बिख्न दाजु र मेरो कान्छा दाजु र म क्या यत्रो नराम्रो गाउँको सबैभन्दा नराम्रो हामी दाजु बहिनी, कालो ऊ म काली बेहोरा त्यस्तै। अनि गीत गाउनु पर्ने, म डोको बोकेर गीत गाउनु पर्ने, ऊ बाँसुरी बजाउँदै हलो बोकेर ओह्रालो।
दाजुबहिनी।
हजुर। अनि ऊ म चाहिँ ओह्राली लागेको भन्दै त्यो गीत गाउनु पर्ने, ऊ चाहिँ बाँसुरी बजाउनु पर्ने। भएन भने हलोले बिपठाउ त म 3 तल्ला मुनि फेरि मासालेलाई भन्दै उठ्यो, रुँदै रुँदै फेरि नगाई त धरिदिएको, फेरि गाएँ। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गरो मायाले मजाले नाच्ने भरे एकछिन गायक बन्थ्यो, नाच्नेलाई चाहिँ गायक मजाले गीत गाउने, यो बिस्नेलाई ठाउँ पाए गायक बन्थ्यो भन्छ। म गीत गाउनेको त नामै छैन। खासमा त मेरो त दुनियाँमा मैले जतिसुकै मेहनत राम्रो काम गरे पनि मेरो नाम त कहीँ आउँदैन, विष्णुलाई आउनुपर्छ भन्ने पनि छैन है। अनि म गीत गाउने विष्णु
एउटा स्ट्यान्ड किन्दैन मलाई।
ल
कति बिजोग हुँदैछ हेर त यहाँ।
ल गाईघाटो सबैभन्दा राम्रो खालको तँ भोलि लिनु गई जाला, म भोलि अर्डर गरिदिन्छु सबैभन्दा राम्रो हाइएस्ट।
मेरो बर्थडे आउन आँट्यो, मेरो बर्थडे गिफ्ट they है साले।
मलाई दिएथिस्,
तैँले बोलाएको भए पो दिने जाठी। लुकी लुकी तिमीहरू बर्थडे मनाउने, हामीलाई त बाल छैन।
मैले मनाएँ बर्थडे।
के त
जिन्दगीमा मेरो बर्थडे चाहिँ कहिले आउँछ होला हौ, थाहै छैन म त जन्मेको पनि।
जिन्दगीको गोरेटोमा
मेरो त एकचोटि
एक्लै हिँड्न गाह्रो हुन्छ,
दिवसले काटिदिएको थियो के। यो बर्थडे याद गर्नुपर्छ रहेछ।
बिसाउने तिमी भए
ए एकचोटि यता उमा पनि गऱ्यो सोल्फेरी।
डाँडैभरि कि काँडैभरि फुल फुल्छ। जीवनीको कहिले हो बिर्से त?
तपाईँको पछाडि हो मेरो, तपाईँको पछाडि हौ मेरो।
साउनमा हो।
यसको कार्तिक 15 गते हो।
ए मेरो भदौ 5 गते गयो।
मेरो अस्ति असार 2 गते गयो।
म त कसको बर्थडे सुन्दिनँ पनि। भरे सुनिराखेर केही गर्नु सक्नु पाए पो, केही फुत्याउनु
असार 2 गते गयो मेरो त। जाओस् अर्को वर्ष आउँछ फेरि।
कति वर्षपछि रोपियो? ए पोहोर रोपे, पोहोर रोपे त मैले रोप्नु त पुगेँ।
फाइनली गाइजहरू हामीले चाहिँ यति धान रोपिसक्यौँ है। यहाँ लास्टमा रोप्दैछ,
भएको छैन मलाई त धान रोपेको त महसुसै भएको छैन। कोदो रोपियो,
कोदो
यहाँ रोप्दै हुनुहुन्छ। म चाहिँ अलिकति ठगार परेको।
कोदो रोपियो तर फल्ने बेलामा धान फल्छ गाई।
धान र कोदोको मिलन भएर धान र कोदोको मिलन भएर अनि के अरे धानको बिउ कोदो रोपिरहेको छौँ।
धानको बिउ कोदो रोपेको,
होइन, त्यो धानको बिउ कोदो होइन, धान र कोदो रोपेको तर धान फल्छ।
मिक्सिङ मिक्सिङ बनाइदिएको।
ए मेरै जस्तो।
म चाहिँ गाइजहरू यहाँनिर बसिरहेको छु।
म अब हुनु चाहिँ राई हो, उता छेत्री बाहुनपट्टिबाट निस्किएर
म चाहिँ अलिकति ठगार छु क्या।
म कस्तो देखिएको छु?
त एकदम राम्रो।
काम गरे अनुहार कस्तो छ?
तेरो अनुहारभन्दा पछाडिको चाखै राम्रो छ।
जिन्दगीमा हामी जतिको कोही पनि छैन, हामी सबै कुराको
फोटो खिचिदे त।
लु
अनुभवी हो नि। फेरि गाइजहरू मेरो कुला पहिला।
म चाहिँ रोपिसकेर यहाँनिर बसिरहेको छु।
त्यो यताउता फर्किन्छ के अरे क्यामेरा?
फर्किन्छ
अब कस्तो राम्रो क्यामेरा रहेछ।
किन फर्काउनु?
मेरो त त्यस्तो हुँदैन।
लु
फोटो खिचिदे त मेरो। ए यो पोच चाहिँ फेरि जे गरे भने
मेरो त भिडियो गर्दै फोटो पनि खिच्न मिल्छ
फोटो त मिलिहाल्छ नि। बाई बाई।
एउटा।
अहिलेसम्म हाम्रो भिडियो हाम्रो भ्लग हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ हामी हाम्रो भिडियो हाम्रो भ्लग यहीँ इन्ड गर्न चाहन्छौँ।
Bye bye.